कोरियामा नि होइन, सो नेपालमा नेपाली मार्टमा पाइने जस्तै सबै चिज पाइन्छ यहाँ चाहिँ नेपालको लगभग धेरै जसो। यस्तै छ हाम्रो एसियन मार्ट चाहिँ यस्तो छ है। अब यस्तै हाम्रो नेपालको उसहरू के पेपर पाउडरहरू सब, यो नेपालको मसला आइटम, यिनी मिट मसला सब यिनी नेपालको आइटमहरू हुन्। यो च्याउ चाहिँ लैजाने कहिले काहीँ खानु हुन्छ होइन। यो पनि एउटा चाहिँ सबै नेपाली आइटमहरू हो होइन। सो यो चाहिँ सबै देख्न सक्नुहुन्छ होइन। यो चाहिँ दालमोटहरू पनि पाउन सकिन्छ होइन। सो यो एसियन कन्ट्रीहरूको सबै पाइन्छ। सो त्यही भएर चाहिँ नेपालको पनि सामानहरू राखेको हुन्छ होइन। यो सब एउटा साइड चाहिँ यो नेपालको सामान हो, यो चाहिँ सबै सबै नेपालको।
होइन, नेपालको होइन यो। यो बङ्गलादेशी हो, यो हाम्रो देशको हो।
जे कोरियाको बसहरूमा चाहिँ घुम्न मजा आउँछ। सो बसभित्रै एसी हुन्छ होइन, बाहिर। Hello guys, final welcome back Mahendra vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। सो अनि आज चाहिँ छुट्टी, खुसी अब होइन, छुट्टी भएपछि त फेरि खुसी लाग्छ। सो आज छुट्टी, त्यही भएर चाहिँ हामी चाहिँ अहिले मार्ट जाँदैछौँ। सो एसियन मार्ट भनेकै नेपाली मार्ट भने जस्तो हुन्छ। सो एसियन मार्टमा चाहिँ नेपालको सामानहरू पाइन्छ। सो त्यही भएर हामी चाहिँ नेपालमा नेपाली मार्टमा गएर नेपाली सामान किन्दैछौँ। सो भिडियो हेर्दै गर्नु होला होइन, नेपाली एसियन मार्टमा के के पाइन्छ होइन। सो म भिडियोमा देखाउँछु। सो अनि म चाहिँ आज हामी तिनजना जान लागेको होइन। सो अनि आज छुट्टी नि त, सो छुट्टीमा चाहिँ अब छुट्टीको बेलामा चाहिँ बाहिर निस्किन, अब बाहिर निस्केर घुम्न पनि हुन्छ। अनि त्यसपछि आफूलाई इम्पोर्टेन्ट कामको बेलामा खाना इम्पोर्टेन्ट चिजहरू के के किन्ने। सो त्यही भएर चाहिँ अब चाहिन्छ नि त। अब कामको बेलामा अब फुर्सद हुन्न होइन, बिहानै गयो साँझै आयो, बिहान गएर राति आयो, घाम नदेख्ने बेला जाने हो, सिधै घाम डुबेपछि आइन्छ नि त। सो त्यही भएर चाहिँ अब खानु पऱ्यो होइन त्यो बेलामा चाहिँ। सो त्यही भएर हामी चाहिँ अब सधैँ कोरियनको खाँदा खाँदा मिठो पनि लाग्दैन क्या, अब मिठै हुन्न क्या सधैँ कोरियन खाना त, कहिलेकाहीँ नेपाली खाना नै खाउँ भन्ने हुन्छ नि त। सो नेपाली खाना नि मन लाग्छ। सो त्यही भएर चाहिँ सो आज म जाँदैछु एसियन मार्ट अथवा नेपाली मार्ट भन्ने नै हुन्छ क्या। सो त्यसमा चाहिँ अब एसियन मार्टमा चाहिँ नेपाली सामान हुन्छ। सो त्यही भएर चाहिँ 안녕하세요 형님। नमस्ते। उहाँ चाहिँ हाम्रो कोरियन दाइ। 오늘도 출근해요?
예, 야간입니다.
케스 야간?
예.
네। उहाँ चाहिँ हाम्रो कोरियाको हाम्रो कम्पनीको सबसे बेस्ट, भर्खर जानुभएको दाइ चाहिँ हाम्रो कोरियाको बेस्ट, हाम्रो कम्पनीको बेस्ट इम्प्लोइ होइन ऊ चाहिँ होइन। सो नम्बर वान के हाम्रो 200 250 छन् नि इम्प्लोइ छन् नि कामदार, त्यो मध्ये बेस्ट उहाँ हो होइन। सो उहाँले चाहिँ अब पहिल्यैदेखिको पुरानो पनि हो। अनि त्यसपछि नेपाली भाषा धेरै थाहा छ, त्यही भएर जहिले नमस्ते के छ सन्चै हुन्छ पनि भन्छ क्या, भन्नुहुन्छ होइन उहाँ दाइले। सो त्योभन्दा खुसी लाग्छ। सो विदेशमा चाहिँ नेपाली भन्ने मान्छेहरू पाउँदाखेरि, जस्तो विदेशको ठाउँमा आएर होइन अनि पुरा नेपाली भाषा कोही बोल्दै कस्तो लाग्छ, आफ्नो देशको भाषा। सो त्यही भएर खुसी लाग्छ। अनि ऊ दाइ चाहिँ बोलिरहन्छन् होइन। सो बोका दाइ, यिनी बोका दाइ हुन्। अनि लास्टै रमाइलो हुन्छ होइन धेरै भएको। सो अनि कम्पनीमा चाहिँ अब लास्टै हो तपाईँको के हुन्छ भन्दाखेरि अब कोरियाको काम भनेको गाह्रै हो नि त। सो काम यस्तो गाह्रो हुन्छ, त्यही पनि हाम्रो दाइ लास्टै मोटा खाने यार, थाहा छैन, त्यहाँ सोध्नुपर्छ।
कति नम्बर गाडी जान्छ थाहा छ?
सो यस्तो काम हुन्छ तर पनि हाम्रो दाइहरू लास्टै मोटायो है। म चाहिँ के हो कि यार, नेपाल हुँदैन उस्तै अहिले उस्तै मोटाउनै सकेन,
हामी उस्तै त हो नि ब्रो।
तर यार सकिन्न, मोटाउने भएन यो जुनीमा म चाहिँ होइन।
अँ ल।
कोरियाको काम भनेको गाह्रै हो है, जे होस् अरू देशको भन्दा चाहिँ होइन। सो एनी टाइम अब जब टाइमको यस्तो के टाइमको भेल्यु के कोरियामा चाहिँ टाइमको भेल्यु लास्टै छ कि एकदम होइन। सो ट्याक्क टाइम हुनुभन्दा 10 मिनट अगाडि काममा पुग्ने हो, काम स्टार्ट गरेर तयारी होइन, स्टार्ट गर्नु अगाडि तयारी हुनु पऱ्यो। त्यसपछि ठ्याक्क काम इन्डिङ हुँदासम्म काम गर्नुपर्छ होइन। सो काममा तनाव पनि हुन्छ यताउति। सो एक वर्ष भयो म आएको होइन। सो नेपालमा नि दुब्ली दुब्लै थिएँ, सो कोरिया आएर मोटाउँछु होला भन्ने आश थियो, त्यो पनि हुने भएन है। लास्टै कामको तनाव अब के हो के हो, अब खाना त सबै चिज खाइरहेको हुन्छ होइन, राम्रै मिठै, अब पैसाको टेन्सन हुँदैन।
잠시만 기다려라. 광복 주인 방향 횡단보도.
अनि त्यो मिठै खाइन्छ, नखाने होइन, तर पनि के थाहा खै के भयो के भयो, तर मोटाउनै सकिन्न। यस्तै हो विदेशमा चाहिँ भने जस्तो हुने रहेनछ। अब खानकी मात्र मिलेर नहुने छ, कामको तनावले होला सायद मोटाउन गाह्रै हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
잠시만 기다려. 광복 주인 방향 횡단보도.
म चाहिँ सकेको छैन है, दाइ चाहिँ लास्टै मोटा खान्छ र। सो अहिले हामी चाहिँ बसमा छौँ है। सो आज चाहिँ बस खाली रहेछ। अब चाहिँ हामी 10 मिनटमा पुगिन्छ होइन।
हल्ला नधेरै ब्रो, हल्ला नधेरै।
पोखरा के हुन्न, यस्तो छ है। सो अहिले चाहिँ 6 बजे 7 मिनट गयो होइन। यहाँ चाहिँ ठाउँको जाने ठाउँको नाम लेख्छ। 6:08 भएछ। सो यस्तो छ हाम्रो यो चाहिँ। जे होस् कोरियाको बसहरूमा चाहिँ घुम्न मजा आउँछ। सो बसभित्रै एसी हुन्छ होइन, बाहिरको टेम्परेचरसँग घामसाम लाए पानीसँग मतलबै भएन नि त, एसी हुन्छ। सो त्यही भएर मजा आइरह अहिले बस्नलाई। अघि चाहिँ बाहिर त्यो ब्लास्टै गर्मी भएको थियो, अहिले चाहिँ जे होस् एसी अब भाइ चिसो भइरह नि। अनि यस्तो यो सुविधा यस्तो दामी दिएको हुन्छ है कोरियामा चाहिँ, यस्तो दामी छ क्या सुविधा। गाडीभित्र यो एकदम लोकल बस हो होइन, लोकल बसभित्रै नै तपाईँको एसी जोडिएको क्या। सो यो चाहिँ एकदम राम्रो कुरो होइन ग्राहकको लागि, हामी जस्तो होइन पैसा तिरेपछि पैसा तिरे अनुसारको सुविधा चाहिँ कोरियनले चाहिँ पाएका हुन्छन् होइन। सो यत्तिको नेपालमा नै हुनुपर्छ है एसी भएको बस टक्क यस्तो हो भने सर्वसाधारणलाई धेरै सजिलो हुन्थ्यो। फेरि नयाँ कपाल काटेर स्वाग हेर न, आमा हो कि चाहिँ हो क्या। आउँदाखेरि चाहिँ खै पछाडिको पछाडि यस्तो काटेर ह्यान्डसम भएर हिँडेछन्। पोस्ट दिन्छ दाइ। उहाँ हो हाम्रो विष्णु ठकुल्ला उर्फ
एक नम्बरको सोझो, एकदम भला आदमी, इमान्दार, वफादार,
इमान्दार अनि एकदम सहयोगी भावनाको। ल खुलो खुलो भयो, तारिफ अलि गरौँला खुलो।
ठुलो खाइद खाइद एकदम खाइद
सो उहाँ चाहिँ हाम्रो दाइ थाहै भयो होइन तपाईँ कस्तो हुनुहुन्छ भन्ने होइन। सो उहाँ धेरै, सो उहाँ चाहिँ सुरु सुरु उहाँ चाहिँ होइन सुरुदेखि मेरो भ्लगमा हिँड्नुहुन्छ, तर बिचमा चाहिँ
भाइ चाट्यो यार। राम्रो राम्रो मात्रै भन, राम्रो राम्रो मात्रै भन भाइ।
सो अनि सुरुमा चाहिँ उहाँ मसँगै हिँडिरहन्छ, बिचमा चाहिँ दाइ चाहिँ हामी उहाँ नर्मल्ली अब उता टुर जाँदा चाहिँ दाइ आफ्नै काम परेको हुनाले चाहिँ टुर जानु भएन।
यस्तो यस्तो रोडहरू भाइरल हुन्छ क्या।
सो त्यही भएर फेरि ब्याक हुनु छ, फेरि welcome ब्याकमा another vlog है दाइ।
Oh thank you very much, thank you भाइ, धेरै धेरै धन्यवाद।
सो उहाँ चाहिँ मेरो पार्टनर भनेको उहाँ हो भन्दा हुन्छ होइन, सुरुबाटै उहाँ हिँड्नुभएको थियो।
सबै उसबाट मेरो सबै सेयर हुन्छ होइन एकअर्कामा। अब त्यो
अब फेरि भाइ पनि जोइन भएछ मेरो भ्लगमा। सो अब चाहिँ हामी तिन भाइ भइरहेछ।
सो भाइ Smile please.
So अब चाहिँ हामी यहाँ नेपाली मार्ट आइयो है। सो यहीँ यता त्यही एसियन मार्टभित्रै नेपाली सामान पाएपछि नेपाली मार्ट हो क्या हाम्रो लागि होइन।
एसियन मार्ट हो, नेपाली मार्ट होइन। त्यो त हो।
सो अब चाहिँ यहाँ
त्यहाँभित्र मान्छे
सो हामी चाहिँ यसो 안녕하세요।
मुन
So finally Asian मार्टमा आयो हामी चाहिँ के।
त्यो उसको जस्तो ताल त लगाएको नि त, अनि त्यो साइकलमा लगाउने जस्तो।
सो हामी चाहिँ ढोका लगाएको देखेर अनि कन्फ्युज भइदियो होइन। सो अब यता छ। सो एसिया मार्टमा चाहिँ एसिया पाइने, अब नेपालमा पाइने रक्सीहरू सबै यो नेपालमा त पाइन्न है यो त।
फोटो के के लग्ने हो? कुन रक्सी?
यता रक्सी आइटम रहेछ।
यो त नेपालमा पाउँछ।
कुन हो?
चेक ड्यान्स
नेपाली यहाँ आइसकेपछि नेपाली ब्रान्डको रक्सी पाइयो होइन।
नेपाली होइन, ए भगवान्, नेपाली होइन त्यो।
सो अनि
ऊ त कुकुर रङको नेपाली।
हाम्रो छ।
ऊ त देखेन कुकुर।
सो हाम्रो चाहिँ यताको यो सब एसिया मार्ट चाहिँ यस्तो छ होइन, यस्तो यस्तो सब रहेछ यस्तो। अब यो चाहिँ हरेक मार्टमा हुन्छ यो चाहिँ होइन। सो हामी चाहिँ फाइनली हाम्रो नेपाली मार्टको सामानहरू यता हुन्छ है सबै। चना, यो चना सबै छ है। सो यो चना लाने हो। अब चाहिँ यहाँ सामान निकाल्नु पर्ने हुन्छ होइन। पहिला उस खै पहिले पनि त्यता हुन्छ जो है, पहिला बोकाउन यो।
लङ्कन
यसमा चाहिँ यो टक्क सामान भर्नुपर्छ होइन।
पुरा टुप्ला।
खै यताउता भाइ। अब यहाँ चाहिँ
सोध नि त कोरियनलाई कहाँ
सो कोरियामा नि होइन, सो नेपालमा नेपाली मार्टमा पाइने जस्तै सबै चिज पाइन्छ यहाँ चाहिँ नेपालको। लगभग धेरै जसो पुरै भन्न त मिल्दैन, तर नर्मली धेरै जसो सामानहरू हुन्छ। त्यही भएर नि बेला बेला चाहिँ हामी एसियन मार्ट आएर सपिङ गर्छौँ। सो यस्तै छ हाम्रो एसियन मार्ट चाहिँ यस्तो छ है। अब यस्तो छ अनि देख्न सक्नुहुन्छ। अनि यता यस्तो छ। सो यो चाहिँ छाङ्गोन सिटीको छाङ्गोन फेङ्गोन अगाडिको एसियन मार्ट हो। सो हजुर छाङ्गोनको नजिक हुनुहुन्छ भने चाहिँ छाङ्गोन सिटीको फेङ्गोन अगाडि छ। सो आएर चाहिँ तपाईँले सपिङ गर्न सक्नुहुन्छ। सो अब यहाँ चाहिँ सपिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ खाइरहने यो हो होइन, यो लैजाउँ, यो एउटा दुईवटा तिनवटा, यो तिनवटा, त्यसपछि अरू के के अब हाम्रो नेपालको उसहरू के पेपर पाउडरहरू सब, यो नेपालको मसला आइटम, यिनी मिट मसला सब यिनी नेपालको आइटमहरू हुन्। अनि यता पनि छ यो सब, यो पनि यो अचारहरू छ, यो नेपाली डिसेस जस्तै हो, सब नेपालको अचारहरू हो यिनी चाहिँ आइटम होइन। आफूलाई जुन रोज्न किन्न मन लाग्यो त्यो किन्ने भइहाल्यो। कता खावा यो च्याउच्याउ?
अब हेर्दै भयो यहाँ देखे लेखे आउँछ देख्दैन क्या तैँले हेरेको छ नि उता हेर्दै।
यी के सो यहाँ चाहिँ वाइ वाइ च्याउचौ। यो त ठुलोवाला छ है, 5 प्याकेटवाला यो लाने हो। वाइ वाइ खाएर वाइ वाइ हुने हो।
खानु पऱ्यो नि।
सो अनि यो च्याउचौ लैजाउँ यार, कहिले काहीँ खानु हुन्छ होइन। यो पनि एउटा यो वाइ वाइ च्याउचौ, अब वाइ वाइ च्याउचौ नि किन्नु पर्यो।
ए त्यो उता मसला भन्दै थियो, यो के हो?
सो भुजा पनि रहेछ।
नेपाली हो होइन, उता धनियाँको धुलो भन्दै थियो,
सो भुजा चाहिँ अहिले नलैजाउँ, भुजा इम्पोर्टेन्ट छैन।
ल्याउनु भन्दै थियो दुइटा। अब के होइन भयो
यस्तो दालमोटहरू पनि पाउन सकिन्छ होइन। सो यो दालमोट पनि छ, दालमोट धेरै प्रकारको छ होइन।
ल्याइदिनु भन्दै थियो मलाई त्यही
अनि यो पनि पाउन सकिन्छ है एसियन मार्टमा चाहिँ, नेपाली मार्टै भनौँ होइन। यहाँ सबै यो छ होइन, यस्तो आइटमहरू छ।
ल्याएको छु भन्ने नि, सक्छु भने ग्रुपमा ल्याएको छु भन्ने ल्याइदिनु
सो अनि एसिया मार्ट यो चाहिँ खास नेपाली मार्ट भन्दा नि एसियन मार्ट हो। यहाँ चाहिँ एसियन कन्ट्रीहरूको सबै पाइन्छ। सो त्यही भएर चाहिँ नेपालको पनि सामानहरू राखेको हुन्छ होइन। यो सब एउटा साइड चाहिँ यो नेपालको सामान हो, यो चाहिँ सबै नेपालको
होइन, नेपालको होइन यो, यो बङ्गलादेशी हो, यो हाम्रो देशको हो।
जे पनि भन्छ भन्छन् दाइले फेरि। सो यो नेपालमा अरे यो नेपालमा त जुससँग खाइन्थ्यो नि हामीले, के अरे उसँग के अरे अरे यो के अरे यसको नाम टोस, टोस भन्छ होइन।
बवाल हुन्छ त्यो।
यहाँ टोस नि पाउने रहेछ। सो फर्स्ट तर यो खाइन्न बिहान चिया होइन, म चिया खाँदैन, यो नलाने उताको म चिया नखाने लदैन।
त्यो यो पनि हाल, अहिले खाऊ न, चिया खानुपर्छ हाल।
सो यहाँ हेरौँ त अरू के के छ। सो यहाँ तोरीको दाना अरे, के को लागि युज हुन्छ यो? सो यस्तो तोरीको दाना नि पाइँदो रहेछ है। अनि अरे यो त मेथी, मेथी पनि पाइने रहेछ कोरियामा है, नेपालको मेथी।
हजुर सानो त खोइ ए घिउ त्यो नरेशले लगाएको थियो सानो यार होला है, सोधौँ।
अनि यो ल्वाङ, सो यो ल्वाङ पनि पाइँदो रहेछ होइन। क्या मजाको सेन्ट आयो यार ल्वाङ। यो ल्वाङ के गर्दा खान्छन्? यो चियामा हालेर खान्छन् होइन। सो मैले चाहिँ चिया खान्न, यो ल्वाङ लाँदैन। यो मासुहरूमा हाल्ने, यो मसलामा हाल्ने के हो यो काठको होइन, यो चाहिँ यो पनि रहेछ। सो अनि के हो यो टनी ह्याट, यो चाहिँ थाहा भएन होइन। ब्ल्याक पेपर होल अरे, यो मरिच पनि पाइँदो रहेछ है। यहाँ सबै चिज पाइँदो रहेछ हो कोरियामा नि। ल्वाङ यो सुकमेल पनि पाइँदो रहेछ यहाँ सबै रहेछ है यहाँ चाहिँ। अनि मोइस्चराइजर पाउडर भनेछ होइन, यो चाहिँ के हो म थाहा भएन है एक्ज्याक्टली, यो नि रहेछ। सो अनि यहाँ चाहिँ मिट मसलाहरू पनि पाउन सकिन्छ। मिट मसला छ, सबै यो मसला आइटम केमा हाल्ने सब डिसेसहरू, यो सबै त्यही डिसेसहरू हो होइन। सो अनि यहाँ त नेपालको दालहरू यो सबै, यो नेपाली दाल, यो चना राजमाको है। अनि यो जे होस् एसियन मार्ट भने नेपालीमा एसियन मार्टमा चाहिँ सबै पाइँदो रहेछ होइन, जे खोज्यो त्यो पाइँदो रहेछ। सो हामी चाहिँ भन्न धेरै टाढा त रहेनछौँ, सबै छ है यहाँ त चना छ। ए भाइ भिजाएर खाने चना यहाँ छ त। ए यो चाहिँ अब भिजाएर खाने चना यो लौ एउटा लिएर जाऊ तिमीले। यो चाहिँ मैले एउटा लानु पऱ्यो होइन। सो मैले चना चाहिँ भिजाएर खान्छु बिहानमा, नलान्नु लैजाऊ न। सो अनि यो चाहिँ के को यो दाल है, यहाँ छ यो दाल छ, यो दाल छ, सब आइटम दालहरू छ होइन। यहाँ छ दालहरू, यो बोडीको गेडा सब पाइँदो रहेछ। अनि यो नि मिक्स दाल छ है, सबै रहेछ यहाँ। कालो दाल, गेडागुडी सबै चिज पाइँदो रहेछ होइन। तर अब यहाँ के खोजिरहेको थिएँ मैले बिर्सेँ होइन। अब बिर्सेको साँच्चै भन्दा मैले खास के यस्तै छ क्या मेरो बिर्सिने बानी चाहिँ होइन। यहाँ रुममा आउँदा के के किन्छु भनेर सोचेको थिएँ, यहाँ चाहिँ बिर्सेँ। जे होस् एसियन मार्ट आएँ होइन, अब फर्स्ट पहिलोचोटि आएको तर त्यतिखेर यस्तो सामान भेटाएको थिएन। सो दोस्रोचोटि आउँदा चाहिँ सबै सामान भेटाइयो। जे होस् तै पनि चाङवान सिटीको नजिक हुन्छ नि, आएर चाहिँ नेपाली कहिलेकाहीँ सधैँ कोरियन त मिठो हुँदैन नि त। सो कहिले कोरियन नेपाली खान मन लाग्छ, त्यही बेला चाहिँ आएर किन्दा हुन्छ। सो हामी पनि हाम्रो दाइहरू यस्तै हो, सधैँ यस्तै कुरा गर्छन्।
नै नकिन नकिन किन्नु हुँदैन।
सो अब चाहिँ भयो त्यो चेउचो नआएको नेपाली। सो यहाँको चेउचो चाहिँ पानी हालेर खानुपर्छ होइन, पानी नहालिकन त खाने चेउचो नै हुँदैन। सो त्यही भएर नि कहिलेकाहीँ त्यत्तिकै नेपालमा अब त्यो चेउचो खाने बेला लाग्यो। सो यहाँ चाहिँ नेपालको चेउचो र यहाँको चेउचो डिफ्रेन्ट हुने अनि मजा आउँथेन नि त। सो त्यही भएर चाहिँ चेउचो मेन, अनि चना, त्यसपछि चेउचो चना र अनि अर्को भुटेको चना चाहिँ मेन स्पेसल त्यही किन्न आएको मैले, त्यो चाहिँ किनेँ होइन। चना अनि लङ सुकमेल, अनि त्यसपछि च्याउचौहरू सबै किन्ने अहिले हामीलाई दुई भाइले चाहिँ चाहिने चिजहरू। सो अब चाहिँ यहाँ काउन्टरमा हिसाब गर्नुपर्ने हुन्छ। यहाँ काउन्टरमा टक्क यस्तो राखेर अब हिसाब गरौँ होइन, तल राखेर गर्ने होला। अहिले चाहिँ नेपाली रेड बुल पाइँदो रहेछ त्यहाँ, अनि सो त्यही भएर चाहिँ रेड बुल पनि किन्ने होइन। पछि फेरि त्यहाँ भाइले दिए, अनि त्यो चाहिँ रेड बुल किनेर अहिले चाहिँ खाँदैछौँ। म त थाहा थिएन है, तर मैले नेपालमा एकचोटि पनि खाएको थिएन रेड बुल। अनि भाइले चाहिँ रेड बुल खाउँ भनेर, अब नेपाली हो भनेर, अनि त्यही भएर खान लाग्यो। सो केटाहरूले अरू जुस खाँदैछन्, भाइ अहिले रेड बुल खाएर सकिसके यिनीहरूले चाहिँ। जे होस् नेपाली हो भनेर खाएको मैले चाहिँ, तर नेपालमा मैले खाएको थिएन रेड बुललाई, यहाँ फर्स्ट टाइम खाँदैछु। म त नेपालमा रेड बुल त रक्सी हो भन्थ्यो त मलाई त यार, अरूले त्यही भन्थ्यो कि, त्यही भएर नखाएको मैले त।
चुतिया बनाएको थियो।
हँ? चुतिया बनायो मलाई?
चुतिया काटेर
होला, म त्यही सोचेँ साँच्चै नेपालमा चाहिँ रेड बुल अनि रक्सी हो भन्ने सोच्थेँ, अनि त्यही भएर मैले खाएको थिएन क्या। तिमीले जुस हो भनेर त्यही भएर खाएको, नत्र खान्थेन। सो फाइनली होइन, एसियन मार्टबाट भर्खरै होस्टेलमा आइयो। सो अनि त्यसपछि हामीले चाहिँ
आइयो, आइयो। एसियन मार्टबाट के ल्याइयो त?
केटाहरूको रमाइलो यस्तो छ। सो अनि च्याउचौ सेउचौ किनेको क्या, च्याउचौ अनि चना, यो त्यस्तो केही आइटम होइन क्या खासमा, त्यही छ।
कतिखेर खाने हो?
अहिले खाउँला नि। सो अनि फाइनली किन्ने होइन, किन्यो एसियन मार्टमा गएर च्याउचौ स्पेसल च्याउचौ खान मन लाग्थ्यो, च्याउचौ किनेँ। अनि त्यसपछि फेरि चना चाहिँ मेरो सकेको थियो होइन, चना खान्थेँ, अनि चना किनेँ। सो सपिङ गरेर पनि आइयो होइन, अनि यसो न हल्का फुल्का घुम्यो, अनि गाडीमा चढेर आइयो। सो यसो जे होस् अब च्याउचौ खाइन्छ, खुसी लाहा होइन नेपाली माल। सो आजको मेरो नेपाली मार्ट सपिङ अथवा एसिया मार्ट सपिङ कस्तो लाग्यो होइन हजुरहरूलाई, सो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि यस्तै भ्लग, नयाँ भ्लगहरू, नयाँ कन्टेन्ट लिएर फेरि नै आउनेछु। सो अहिलेको लागि चाहिँ बाई भन्दै अर्को भ्लगमा फेरि भेटौँ ल। Bye guys, love you guys भन्न चाहन्छु। सो अनि जाँदा जाँदा फेरि लास्टमा भन्न चाहन्छु, यदि मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गर्नु होला भन्न चाहन्छु। So bye guys, love you Nepal,